सम्माननीय सभामुख महोदय, दोस्रो विषय मैले जानकारी गराउन चाहेको दार्चुला स्थित महाकाली नदीको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा वाल अर्थात् चेक वालको निर्माण कार्यको बारेमा सम्मानित सदनमा प्रश्नहरू उठेको छ। त्यो वालहरू निर्माण गर्दै जाँदा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई समेत मिचेर वालहरू बनाइएको छ भन्ने प्रश्न यहाँ उठिसकेपछि र विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा समेत यो विषय आइसकेपछि सरकारले गएको पुस 22 गते नापी विभागका प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधिहरू सहभागी एउटा टोली बनाएर त्यसले स्थलगत अध्ययन गरेको थियो। त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा वालको सम्बन्धमा एकुरेट किसिमले दुई पक्षीय समन्वयमा नाप जाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने भन्ने सुझाव दिए अनुरूप हामीले भारतसँग यस विषयमा गम्भीरतापूर्वक कुराकानी गऱ्यौँ र विभिन्न पत्राचारहरूपछि यही 12 अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन, अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको स्याङ्क्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ। र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ, आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ। यो विषय गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनु भएकोमा मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिँदै नेपाल सरकार त्यो विषयमा एकदमै सजग रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय,
प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीजीले दार्चुला सदरमुकामको भारतसित जोडिएको सीमामा अहिले तटबन्ध निर्माणको क्रममा भएको समस्याका बारेमा निकै ढिला भए पनि केही रेस्पोन्स गर्नुभएको छ, जवाब दिनुभएको छ र एउटा निरीक्षण टोली पठाउने जानकारी दिनुभयो। म धन्यवाद नै दिन चाहन्छु। निकै ढिला पनि भयो र म एउटै कुरा स्पष्ट के गर्न चाहन्छु भने दार्चुला एउटा पहाडी जिल्ला हो। महाकाली नदी र दार्चुला सदरमुकामभन्दा दक्षिणतिरको सिमानामा यो बाढी 2070 सालको बाढी आउनुभन्दा पहिले कुनै समस्या थिएन र बाढीले गर्दा सिर्जित समस्या हो, यो टेक्निकली समस्या हो। त्योभन्दा पहिले नै यहाँ जियोग्राफिकल कोअर्डिनेट्सहरू दुवै सीमातिर फिक्स छन्, तर समस्या त्यसलाई अनर नगरेको अवस्था नै हो। अहिले निर्माण गर्दा हामीले गरेका छौँ। त्यसकारण अहिले जाने टोलीले एउटा एसाइनमेन्ट स्पेसली दिनु के पर्यो भने दार्चुलाको सदरमुकामदेखि तल अब हामी पनि बनाउँदैछौँ तटबन्ध र इन्डियातिर पनि अब बन्दैछ। खालि यहाँको मात्र समस्या एउटा कल्फैको समस्या, वडा नम्बर 4 को समस्या मात्रै।
मान्य सदस्यहरू, अब मान्य परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सबै मान्य सदस्यज्यूहरूलाई छलफलमा सक्रिय सहभागिता र केही अत्यन्त महत्त्वपूर्ण जिज्ञासाहरूका सन्दर्भमा धन्यवाद दिन चाहन्छु। जिज्ञासाहरू राख्नुभयो मान्य दिलेन्द्र बडुले र अरू केही साथीहरू मान्यज्यूहरूले पनि निकै ढिलो भयो भनेर भन्नुभएको छ दार्चुलाको सन्दर्भमा। त्यो ढिलो भएको छैन मान्यज्यूहरू, मैले अघि डेट पनि उल्लेख गरेँ। त्यो त्यहाँ भारतले वाल बनाउँदै गइसकेपछि हामीले जब जहाँनिर अलिकति नेपालको सीमा टच गर्न थाल्यो त्यस पछाडि हामीले तुरुन्तै यो भनेको पुस 22मा हामीले नापी नेपालको टोली पठाएका हौँ। उनीहरूले स्थलगत अध्ययन नै उहाँहरूले गर्नुभएको र स्थलगत अध्ययनले दुवै देशको प्राविधिक टोलीले अध्ययन गर्न आवश्यक भयो भनेर सिफारिस गरे अनुसार अहिले अप्रिल 12मा चाहिँ फेरि अर्को टोली स्थलगत अध्ययनमा जाने हो। त्यस भएर जति बेला यो समस्या आयो हामीले तत्काल रेस्पोन्स गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवाललाई म आश्वस्त तुल्याउन चाहन्छु। टोली नेपालमै बसेर त्यसले नेपाल र भारतका दुईटै टिम बसेर अध्ययन गर्नेछन् र सत्य तथ्य जे हो उनीहरूले ल्याउनेछन्। अरू क्वालिटी यहाँले भन्नुभएको जस्तो त्यो कुराहरूमा पनि ध्यान जाओस् भन्ने कुरा अवश्य हामीले हेर्नेछौँ। र माननीय दिलेन्द्र बडुले भन्नुभयो जस्तो त्यो पर्टिकुलर ठाउँमा मात्रै होइन, तलसम्म पनि जहाँ जहाँ कोअर्डिनेटहरू हेर्नुपर्नेछ ती ठाउँहरूमा पनि हेर्न हामीले आग्रह गर्नेछौँ।